यसको सबभन्दा पहिला चाहिँ टुप्पोको भाग काटिदिने, पानी लगाएर सर।
यो के लहरा अरे? पानी लहरा भन्छ।
हजुर सर, यसलाई सबभन्दा पहिला चाहिँ टुप्पोको भाग काटिदिने र पछि चाहिँ फेदको भाग काटिदिने। योबाट हेर्नु, अब यसबाट पानी आउँछ।
हिँडी पनि आफै आउँछ।
यसलाई पनि हजुरहरूले के अरे भाँडामा थापेर जम्मा गरेर धेरै पारेर चाहिँ उमालेर खायो भने एकदम बेस्ट।
भाँडा थापेर
र यदि उमाल्नलाई हामीसँग आगो छ भने यसलाई सिधै पिउन पनि सकिन्छ सर।
यो पत्ता राखेको छैन हामीले, आँक बगरतिर प्रशस्त पाइन्छ, खोलाको बगरतिर यसलाई संरक्षण पनि गरेर राखेको हुन्छ। यो चाहिँ पिनास पर्दाखेरि नाकबाट चुरोट खाए जसरी चुरोट खाएर नाकबाट धुवा निकाल्ने, नाकबाट तानेर मुखबाट धुवा निकाल्ने गर्नाले पिनास खोल्ने र नाक खोल्ने काम गर्छ। यो लेमन ग्रास हजुर, यो लेमन ग्रास चाहिँ चियाका सोखिन मान्छेहरूलाई चाहिँ यसलाई लेमन कागतीको स्वादमा यो चाहिँ ग्रास हालेर कागतीको स्वादमा खान सकिन्छ। र यो विशेष गरी यसलाई जडीबुटीको रूपमा नि लिन सकिन्छ। खाना नरुच्ने यस्तो अवस्थामा चाहिँ यसको चिया बनाएर खाँदाखेरि खाना रुच्ने हुन्छ। त्यसै गरी हामीसँग यो बोजो छ हजुर, यो बोजो यसमा पत्ता छैन, यो चाहिँ हामीले काटेर टुक्रा टुक्रा गरेका छौँ। यो चाहिँ खोकीको रामबाण दबाई भन्छ हजुर। यो यसलाई सुकाएर काँचो खानुभन्दा यसलाई सुकाएर मजाले सुपारी जसरी खान पनि सक्यो र यसलाई काँचै भेटेको अवस्थामा चाहिँ पोलेर खाँदाखेरि यसले एकदम लाभान्वित हुन्छ। यसले खोकीलाई एकदम अचुक दबाईको रूपमा लिन्छ। त्यसै गरी असुरो हजुर, यो प्रशस्त गाउँघरतिर बारमा पाइन्छ, बार लगा हुन्छ। यो चाहिँ विशेष गरी यसले घाँटी दुखेको छ भने, घाँटी दुखेर केही निल्नु नहुने टन्सिल भएको छ भने यसको यो फुललाई मजाले महमा चोपेर अथवा महमा उमालेर खाँदा खोकी निको हुन्छ अथवा घाँटी दुखेको ठिक हुन्छ भने पत्ता पनि यसको प्रयोग गर्न सकिन्छ। त्यसै गरी यो यसलाई सजिउन अथवा कतै कतै चिनी, शीतल चिनी पनि भन्छ हजुर। यसको चाहिँ पर यसको पत्ता, डाँठ, फुल, कोसा सबै चिज खान सकिन्छ। यसलाई यो कलिलो कलिलो मुढालाई अचारको रूपमा पनि प्रयोग गर्न सकिन्छ। यसलाई त्यत्तिकै खान पनि सकिन्छ यो। अनि यो चाहिँ महँगो बजारमा पनि यसका चाहिँ महँगो रूपमा चाहिँ तरकारी रूपमा बेच्छन् यसलाई। यो आयो आकाशबेली, यसलाई कहेँले लहरा पनि भन्छ, यसलाई आकाशबेली पनि भन्छन्। ठाउँ ठाउँमा विशेष स्थान विशेषमा नाम फरक फरक हुन्छ। यो विशेष गरी जन्डिसको बेलामा झोल रस निकालेर छानेर मजाले 4-5 पल्ट खाँदाखेरि क्लियर रूपमा चाहिँ जन्डिस क्लियर हुन्छ। यो पानी अमला, यो चाहिँ गाउँघरमा प्रशस्त मात्रामा पाइन्छ। यसलाई यस पनि शरीरमा पानीको मात्रा कम भएको छ भनेदेखि यसको यसरी पहिले झुस फाल्ने अनि यसरी सिधै खान पनि सकियो। यो जन्डिसको अवस्थामा पनि खान सकियो र शरीरमा पानी कम भएको छ भनेदेखि पानी पुर्ताल गर्नको लागि पनि यो पानी अमला खान सकिन्छ। सिमरी दुई खालको चाहिँ एउटा पत्थर सिमरी, एउटा यो हाम्रो वनस्पति प्लान्ट सिमरी। यो चाहिँ हड्डीहरू दुखेको ठाउँमा, हड्डी भाँचेको ठाउँमा खायो भनेदेखि चाहिँ त्यसले हड्डी बलियो गर्ने कामहरू गर्छ। यो खयर हजुर, खयर चाहिँ यो चियाको सोखिनहरूले चिया खानको लागि र ज्यान दुखेको ठाउँमा रगत सफा गर्ने, ज्यान दुखेको ज्यानहरू बाँध्ने, ज्यान खुकुलो भएको ज्यानहरू बाँध्ने काम गर्छ यसले। यो राजवृक्ष भयो, राजवृक्ष यो जन्डिसको, विशेष गरी जन्डिसको रामबाण दबाई पनि भन्छन् यसलाई, औषधि। यो चाहिँ तलबाट खायो डाइरिया हुने, माथिबाट खायो भमिट हुने भएको कारणले गर्दा यसलाई बिचमा भाँचेर, दुवै बिचमा भाँचेर यसरी दुईतिर चक्का गरेर खानुपर्छ। यसलाई यसरी भाँच्ने अनि दुईतिर खाने। यो काँचो छ, पाक्दाखेरि यो खालको हुन्छ, पाक्दाखेरि पहेँलो हुँदै कालो हुन्छ। यो चाहिँ औषधिको रूपमा प्रयोग गरिन्छ, सबै औषधि हो। यो हजुरको धतुरो, यो चाहिँ जङ्गल अपरेसनको दौरानमा दाँत किराले खाएको छ भने यसलाई पोलेर दाँतमा राखिराख्दाखेरि औषधि काम गरेर क्षणिक त्यसले अपरेसन तुरुन्त लिन सकिन्छ। यो निम पत्ता छैन यसमा, हामीले यो हाँगा लिएर आएको छौँ। यो चाहिँ यसको चाहिँ ब्रस निकालेर दाँत, दैनिक दाँत मोल्दाखेरि दाँत किराले खाएको, दाँत मुख गनाउने चिजहरू सबै निको हुन्छ भने प्रेसर भएको अवस्थामा थोरै यसलाई बेलुका पानीमा भिजाएर भोलिपल्ट बिहान फ्रेस पानी खाँदाखेरि यसले प्रेसरलाई कन्ट्रोल गर्ने काम गर्छ।
120 mm हो। यसको म्याक्सिमम् रेन्ज भने चाहिँ 8 किलोमिटर, 8.950 मिटर चाहिँ किलोमिटर चाहिँ हान्छ यसको चाहिँ म्याक्सिमम्। यो पनि यसलाई चाहिँ 75 mm प्याक हाउजर भन्छ। यो पनि भारत मेड हो। यसले चाहिँ 11 किलोमिटर, यसको रेन्ज चाहिँ 11 किलोमिटर हो। यो पनि इन्डियन मेड हो, त्यो इन्डियन मेड हो। यो चाहिँ ब्रिटिस हो। यो चाहिँ ब्रिटिस मेड हो। यसको चाहिँ 10 किलोमिटर रेन्ज छ। यो चाहिँ 105 प्याक, यो पनि 105 प्याक आउँछ अरे। यसको 105 भने चाहिँ 105 mm को राउन्ड चाहिँ यसमा लाग्ने
यो चाहिँ इजरायलको
होइन। यसलाई चाहिँ लाइट फिल्ड गन भन्छ। यो चाहिँ यसले चाहिँ 17.2 किलोमिटर हान्छ। यो पनि इन्डियन मेड हो। यसलाई चाहिँ ब्रिटिस र इन्डियन कोलाबरेसन भएर यसलाई चाहिँ एलएफजी लाइट फिल्ड गन भन्छ। यो चाहिँ 105.37 mm एलएफजी भन्छ। यसले चाहिँ 17.2 किलोमिटर चाहिँ हान्ने हुन्छ। हाम्रो सबभन्दा लङ रेन्जको वेपन।
अबको क्रममा क्यास्पर डगबाट जिगज्याग कलाको प्रदर्शन भइरहेको छ। यसै क्रममा क्यास्पर डगका ह्यान्डलर अचानक बिरामी भई भुइँमा लडेको छ। क्यास्पर डग आत्तिएर कराउँदै अरूसँग सहयोग मागिरहेको छ। यसैबीच केली डगले क्यास्पर डग ह्यान्डलरलाई होसमा ल्याउनको लागि पानीपट्टि लगाउने क्रम जारी रहेको छ। अब लेब्राडोर तथा ककर स्पेनियल जातका डगहरूबाट बाधापार कला प्रदर्शन हुन गइरहेको छ।